Hello, it's me Amrit Bantha, your English language teacher. First of all, I would like to welcome on my YouTube channel Enjoy English with Amrit One. विद्यार्थी भाइ बहिनीहरू, मैले तपाईँलाई विशेष गरेर आज प्रिपोजिसन सम्बन्धी प्रश्नहरू हामीलाई इक्जाममा कसरी सोध्छ त, विशेष गरेर 8, 9, 10 का विद्यार्थी भाइ बहिनीहरूलाई इक्जाममा कसरी सोध्छ र हामीले बेस्ट मार्क्स कसरी प्राप्त गर्ने सो सम्बन्धमा अध्यापन गर्न गइराखेको छु। Please pay attention from very beginning to end है, सुरुदेखि अन्त्यसम्म कृपया ध्यान दिनुहोला। तर यो प्र्याक्टिसमा हेर्नुभन्दा पहिले तपाईँले rules and regulation need to be clear, studied है, त्यो पढ्न जरुरी छ। मैले 3वटा भिडियो राखिसकेको छु है, त्यसलाई राम्रोसँग पढ्नुहोला र रुलहरू तपाईँले आफ्नो दिमागमा राखिहाल्नुहोला। Because on the basis of the rules and the regulation we should try our best to find out the correct answer so that we can achieve the best marks in the examination. Please, त्यसो भए म ढिला नगरेर विषयवस्तुमा प्रवेश गर्न चाहन्छु। नम्बर वानमा छ, when the class finished, I opened the door and walked dot, dot, the room. Through, out of, into छ है। यहाँ हाम्रो करेक्ट आन्सर के हुन्छ? इन्टु, किनकि बाहिरबाट भित्रतर्फ प्रवेश गरेको देखाउनु पर्दा हामीले अङ्ग्रेजीमा इन्टु प्रयोग गर्नुपर्छ। Second, the movie is the dot 5 PM to 7 PM. At, from, since. यहाँ हाम्रो करेक्ट आन्सर के हुन्छ? फ्रम, किनकि कुनै निश्चित समयदेखि है, निश्चित समयसम्म भने निश्चित समयसम्म भन्ने जनाउनु पर्दा टु प्रयोग गर्छौँ, देखि भन्ने जनाउनु पर्दा हामीले के प्रयोग गर्छौँ? फ्रम। त्यसैले हाम्रो correct answer from. The movie is from 5 PM to 7 PM. यो चलचित्र 5 बजेदेखि 7 बजेसम्म चल्छ। Number 3, my father is fond the travelling in car. At, in, of है। हाम्रो यो फन्डसँग हाम्रो अफ हुन्छ, यो चाहिँ हाम्रो प्रिपोजिसन हो। फन्ड अफ भनेको मन पराउनु है। फन्ड अफ भइसकेपछि योभन्दा पछाडि फेरि भी फोर परेको हुन्छ, यी भी फोर ट्राभलिङ आइसकेको छ। हाम्रो फन्डसँग के आउँछ? अफ। यो फ्रेजल भर्ब हो। फन्ड अफ भनेको मन पराउनु, fond of travelling. My father fond of travelling in a car है, कारमा यात्रा गर्न मन पराउनुहुन्छ मेरो बाबा। Prem swam the dot the river to the other side. Into, out of, across है। स्वाम भनेको पौडी खेल्नु है, नदी अक्रस भनेको वार पार है, एउटा साइडबाट पुरै अर्को साइडमा क्रस गरेर जानुलाई हामी अक्रस भन्छौँ। अब यहाँ तपाईँको यो प्रेमले चाहिँ नदी चाहिँ एकबाट अर्कोतिर चाहिँ पट्टिबाट क्रस गरिसकेको हुनाले यहाँ हामीले के प्रयोग गर्छौँ? अक्रस है। Prem swam across the river to the other side है, एक ठाउँबाट पुरै अर्को ठाउँमा उत्रियो पौडी खेलेर भन्ने अर्थमा। 5. He goes to bed the midnight every day. At, in, on है। मिडनाइट मध्यराति, यो हाम्रो पोइन्ट अफ टाइम दिएको छ, निश्चित समय दिएको छ है। निश्चित समयको अगाडि हामी के प्रयोग गर्ने गर्छौँ? एट है। He goes to bed at midnight every day. प्रत्येक दिन मध्यरातमा है ऊ सुत्न जान्छ। नम्बर 6मा छ, it has been raining the dot last night है। For, since, from. अब हेर्नुहोस् त, यो चाहिँ हाम्रो प्रेजेन्ट पर्फेक्ट कन्टिन्युस छ। प्रेजेन्ट पर्फेक्ट कन्टिन्युसमा पोइन्ट अफ टाइम निश्चित समय बताउँछ भने त्यो बेलामा हामीले के प्रयोग गर्ने गर्छौँ? सिन्स के। त्यसैले हाम्रो since, it has been raining since last night है, गएको रातदेखि लगातार पानी परिराखेको छ। She came to Bharatpur the plane. On, in, by है। हाम्रो करेक्ट आन्सर के हुन्छ? बाई, किनकि कुनै सवारी साधनको भित्रपट्टिबाट बसेर यात्रा गरेको भन्ने प्रसङ्गमा हामीले बाई प्रयोग गर्ने गर्छौँ। यहाँ हाम्रो correct answer by plane. Number 8, my grandfather used to cut grass है, मेरो हजुरबाबाले घाँस काट्नुहुन्थ्यो the dot a sickle है, हँसियाले है, आँसी भन्छौँ हामी गाउँघरमा, हँसिया है, हँसियाले। अब यहाँ बाई, विथ, फ्रम छ। हाम्रो करेक्ट आन्सर के हुन्छ भन्दा विथ, किनकि कुनै पनि सवारी साधनले, सरी, कुनै पनि तपाईँको चाहिने साधनले, साधन प्रयोग गरेर केही काम गरेको भन्ने जनाउनु पर्दा हामी विथ प्रयोग गर्ने गर्छौँ। त्यसै विथ अ सिकल है, हँसियाले घाँस काट्ने गर्नुहुन्थ्यो। The bags are made of the feather है, यी झोलाहरू प्वाखले बनेका छन् है। भनेपछि यहाँ विथ, अ, फ्रम यो हाम्रो फ्रेजल हो। कुनै वस्तुबाट बनेको भन्ने अर्थमा मेडसँग हाम्रो अफ हुन्छ, मेड अफ।
मेड अफ माने बनेको, मेड अफ माने बनेको। त्यसो मेड अफ पछि मटेरियलहरू आउँछ है। त्यो मटेरियल हाम्रो के भयो? फेदर्स भनेको यी झोलाहरू प्वाखले बनेका छन्। नेक्स्ट वान छ, I don't enjoy mountain biking. मलाई माउन्टेन बाइकिङ गर्न मन पर्दैन। I really get tired, मलाई निकै थकाइ लाग्ने गर्छ। When I ride, जब म जाने गर्छु, the hill भनेपछि माथितिर भन्ने अर्थमा है। अब थकाइ तलतिर त लाग्दैन, माथितिर भन्ने दिएको छ। अब माथितिर भन्ने अर्थमा डाउन, ओभर, अप मध्ये हाम्रो के हुन्छ? अप है। अप भनेको माथितिर, तलदेखि माथितिर जानुमा हामीले अप प्रयोग गर्ने गर्छौँ, अप the hill. विशेष गरेर पहाडबाट माथितिर जाँदा मलाई निकै थकाइ लाग्छ। 11, we have known each other the dot 10 years है। यहाँ हाम्रो पिरियड अफ टाइम दिएको छ है। पिरियड अफ टाइममा यो हाम्रो प्रेजेन्ट पर्फेक्ट दिएको छ, पिरियड अफ टाइम दिएको छ, प्रेजेन्ट पर्फेक्ट दिएको छ, नोन है। यो बेलामा हामीले के के प्रयोग गर्नुपर्छ भने योसँग हामीले के प्रयोग गर्नुपर्छ? फर है, फर प्रयोग गर्नुपर्छ। पिरियड अफ टाइमसँग फर प्रयोग गरिन्छ। 10 वर्षदेखि हामीले एकले अर्कालाई चिन्दै आइराखेका छौँ। Be calm, don't quarrel the dot your parents है, फर, विथ, एट है। हाम्रो करेक्ट आन्सर के हुन्छ? विथ है। Don't quarrel with your parents, बाबा आमासँग कहिले पनि झगडा नगर्नुहोस्, तपाईँ शान्त रहनुहोस्। She's crying, उनी रोइरहेकी छिन्। What happen the dot her, यो ह्यापेनसँग हाम्रो फ्रेजल भर्ब टु परेको हुन्छ है। What happen to, उनलाई के भयो, उहाँलाई है, उनलाई के भएको छ, उनी रोइरहेकी छिन्। We should look dot dot a small children है, एट, आउट, आफ्टर। अब हाम्रो लुकसँग चाहिँ हाम्रो आफ्टर परेको हुन्छ। लुक आफ्टर भनेको हेरचाह गर्नु है, सानो बच्चाले हेरचाह गर्नुको अर्थमा आएको छ कि we should look after small children, हामी साना बच्चा बच्चीहरूलाई हेरचाह गर्नुपर्छ। हाम्रो लुकसँग हाम्रो आफ्टर है, यो फ्रेजल भर्ब हो, लुक आफ्टर माने हेरचाह गर्नु। त्यसैले हाम्रो करेक्ट आन्सर हुन्छ आफ्टर। अर्को हाम्रो नेक्स्ट वान छ है, next one, which one is taller dot dot Rima and Bina है, बिट्विन, अमङ, विथ है। हाम्रो चाहिँ यहाँ करेक्ट आन्सर के हुन्छ? बिट्विन, किनकि दुईवटाको बिचमा तुलना गर्नु पर्दाखेरि हामीले सिम्पली के को प्रयोग गर्ने गर्छौँ? Between. Which one is taller between है रिमा एन्ड बिना, रिमा र बिनाको बिचमा को अग्लो छ, मध्ये को अग्लो छ भन्ने अर्थमा। She is interested dot dot reading novels है, फर, इन, एट है। हाम्रो इन्ट्रेस्टेडसँग हाम्रो के प्रयोग हुन्छ? इन है त, रुचि राख्ने भन्ने अर्थमा इन्ट्रेस्टसँग हामीले इन प्रयोग गर्ने गर्छौँ। इन पछि हाम्रो भिफोर आउँछ, भिफोर यहाँ दिइसकेको छ। Interested in reading novels, interested in I'm interested in playing volleyball भन्छ नि है, यो इन्ट्रेस्टसँग इन आउने गर्छ। You should always smile dot dot your friends on, with, at है। साथीहरूतिर, तिर भन्ने अर्थमा हामीले के प्रयोग गर्छौँ भन्दा at. You should always smile at your friends, तपाईँहरू साथीतिर, साथीसँग के हुनुपर्छ? स्माइल हुनुपर्छ है, मुस्कान छोड्नुपर्छ। 18, he started his job in a company dot dot June 3rd 2019। अब हेर्नुहोस्, यहाँ पुरै तिथिमितिसँग, तिथिमिति आएमा हामीले के प्रयोग गर्ने गर्छौँ? अन है। तिथिमिति भन्नाले महिना, गते, बार, सरी के अरे अझ बार पनि आएको हुन्छ है, साल है, यिनी सबै सम्पूर्ण डिटेल विवरण दियो भने यो तिथिमितिसँग हामीले अन प्रयोग गर्ने गर्छौँ। त्यसैले हाम्रो अन जुन है 3 2019 भयो। विक्रम प्रिफर्स है, विक्रमलाई मनपर्ने गर्छ क्रिकेट तर डट फुटबल। यो हेर्नुहोस् है, हाम्रो फ्रम, टु, फर, यहाँ हाम्रो टु परेको हुन्छ, किनकि टु चाहिँ द्यानको सट्टामा प्रयोग गरिन्छ। यहाँ भन्न खोजेको Vikram prefers cricket to football, फुटबलभन्दा विक्रमलाई फुटबलभन्दा क्रिकेट मनपर्छ। यो तुलना गरेको, यो खासमा द्यान माने भन्दा है, प्रिफर्स क्रिकेट द्यान फुटबल, त्यो द्यानको सट्टामा हामीले के प्रयोग गर्ने गर्छ? टु। त्यसैले हाम्रो correct answer is to. Okay, भन्न खोजेको विक्रम प्रिफर्स मन पराउँछ क्रिकेट टु फुटबल, फुटबल भन्दा विक्रमलाई के मनपर्छ? क्रिकेट मनपर्छ है। त यो द्यान भन्दा भन्ने अर्थमा तपाईँको चाहिँ हामी टु प्रयोग गर्ने गर्छौँ। The bridge dot dot the Karnali River is unique under, over, above है। अब हाम्रो करेक्ट आन्सर के हुन्छ? ओभर, किनकि कुनै पनि वस्तुको सिधा माथिको वस्तुलाई हामी देखाउनु पर्दा के प्रयोग गर्ने गर्छौँ? ओभर प्रयोग गर्ने गर्छौँ। अब अन्डर माने त तल भयो, यो मिल्ने कुरो भएन। एबभ माने माथि हुन्छ, तर एबभ कस्तो प्रयोग गर्छौँ भन्दा कुनै एउटा वस्तु अर्को वस्तु तुलना रूपले अर्को वस्तु माथि छ, छड्के सतहमा माथि छ कि, जस्तो यो भयो, यो भयो, माथि त माथि तर छड्के भयो। ओभर भनेको सिधा है, एभब भनेको छड्के माथि है। यस्तो अवस्थामा हामीले एभब प्रयोग गर्छौँ। तर यहाँ त के भनेको छ है, नदी माथिको पुल भनेपछि नदी चाहिँ बगिरहेको थियो, नदीको चाहिँ हाम्रो के पुल चाहिँ माथि लगाइराखेको हुन्छ। दासो यहाँ हामीले चाहिँ ओभर प्रयोग गर्ने गर्छौँ। यसरी विद्यार्थी भाइ बहिनीहरूले सबैभन्दा पहिले तपाईँले रुलहरू पढ्नुहोस् अनि रुलहरू पढे त्यो रुलहरूलाई सम्झेर है तपाईँले आन्सर लेख्ने बानी बसाल्नु भयो भने I think that you are secure the best mark. अब अन्त्यमा फेरि म तपाईँसँग बिदाई हुँदै गर्दाखेरि फेरि पनि भने कि तपाईँ यदि विद्यार्थी भाइ बहिनी यस्तो मित्रहरू मेरो युट्युब च्यानल इन्जोय इङ्ग्लिस अमृत वानलाई लाइक, सेयर, सब्सक्राइब, कमेन्ट गर्नुभएको छ भने, छैन भने please like, share, subscribe, comment गर्नुहोला ताकि र नजिकै रहेको बेल आइकनलाई पनि तपाईँले क्लिक गर्नुहोला, थिच्नुहोला ताकि मैले तीव्र दरमा अपलोडिङ गरिराखेका भिडियोहरू तपाईँका स्वतः आउनेछन् र तपाईँहरूले घरमै बसेर है इङ्ग्लिस सम्बन्धी grammar, free writing, guided writing, lesson, answer question सम्पूर्ण मटेरियलहरू तपाईँले पढ्न पाउनुहुनेछ र परीक्षामा बेस्ट मार्क्स सेक्युर गर्न सक्नुहुनेछ। Thank you so much for watching my video. See you next time. Bye everyone.